यी अपराधीहरू चाहिँ राजनेता हुने, क्रान्तिकारी हुने, दीपक मनाङ्गे सुदन गुरुङ चाहिँ गुन्डा हुने, पारा सरकार गुन्डा हुने कुरा हुन्छ? नेपाली जनताले मानसिकता, पहिलो कुरा त नेपाली जनतालाई हामीलाई 6 महिनाबाट भ्याक्सिन लगाइदिएको छ। हेर्नुहोस्, जन्मिने बित्तिकै भ्याक्सिन होइन, प्रस्तुतिमै बोलाउँछ आज।
त्यसो भने
प्रस्तुतिबाट भ्याक्सिन लगाएर दिमाग सर्ट गरिसकेको छ हाम्रो। कमसेकम आइक्यू चाहिँ तपाईँको बदल है नेपाली जनताहरू।
रामचन्द्र सर,
यो सरकारको काम हेरौँ, 90 दिन 100 दिन चाहिँ हजुर हनीमनै हुन्छ। 100 दिन चाहिँ 100 दिन चाहिँ उहाँहरूलाई हामीले गाली केही उहाँहरूप्रति त हामीले गिद्धे दृष्टि कुदृष्टि हेर्न लाउनै मिल्दैन।
सुदन गुरुङले
मैले सुरुमा मेरो असन्तुष्टि राखिहालेँ। ब्ल्याक फ्ल्याग र ब्ल्याक ड्रेसले चाहिँ नकारात्मक शक्ति हाबी गर्छ। त्यहाँ अलिकति झजा पतङ्ग अलि उहाँको चाहिँ अलिक कलरफुलै हुनुपर्थ्यो, मेरो अपेक्षा हो सनातनीको। यो चाहिँ मैले लागेको कुरा भनिहालेँ।
तर गुरुहरूले चाहिँ उहाँलाई कुन रङ आजको दिनमा शुभ भनेर पनि भनेको हुनसक्छ।
मैले भगवान्सँग प्रार्थना यति गरौँ, महादेवसँग, पशुपतिनाथसँग, कैलाशमा हुनुहुन्छ होला, यहाँ त हुनुहुन्न, बहुत दुःख दिए, गगन थापाले साङ्लो लगाइदियो हेर्नुहोस्, कोरोना लागेको बेला दर्शनै गर्न दिएनन्, जात्रा गरे कहिले जलाउँछु भनेर गेट हलाउन जान्छन्।
उहाँले त
महादेव सर त अहिले सायद कैलाशमा हुनुहुन्छ, यहाँ हुनुहुन्न होला। यदि पशुपतिमा अस्ति शिवरात्रिमा आउनु भएको थियो भने, तपाईँको बास एक रातलाई आएको हो भने म प्रार्थना गर्छु, नेपाली जनताले तत्काल खाना पाउनु पर्यो, भोकै छ, पेट भोकै छ। अहिले खाए भरे के खाउँ, भरे खाए भोलि के खाउँ छ मेरो जनताको दयनीय जीवनस्तर छ, पढ्न विश्वविद्यालय छैन, मेरो कमसेकम पढाइमा चाहिँ पढाइ किन्न सक्ने, शिक्षा र स्वास्थ्य किन्न सक्ने बनाइदिनुहोस् मलाई। मैले शिक्षा र स्वास्थ्य किन्न सकौँ। अथवा अब फ्री त विश्वमा कहाँ अभ्यास भइरह होला, चिन जस्तोमा त सम्भव छैन होइन। अब त्यसलाई मैले खरिद गर्न सक्ने बनाइदिनुहोस् के, दुर्गा प्रसाईकै भनाइमा, दुर्गा प्रसाईकै भनाइ हो नि त यो त,
शिक्षा र स्वास्थ्य निःशुल्क पर्दैन, किन्न सक्ने हैसियत नागरिकको बनाइदेऊ।
खरिद गर्न सक्ने बनाइदेऊ, नभए म बनाउँछु भन्ने माग छ नि त उहाँको। फेरि उहाँ अल्टरनेटिभ उहाँ हुनुहुन्छ नि त, त्यो पनि एउटा केन्द्र हो, एउटा परम्परागत शक्तिसँग जोडिया छ, उहाँ पनि एउटा केन्द्र हो। यसलाई चाहिँ तपाईँको सरकारले चाहिँ नि 12 बुँदे सम्झौता गरेको छ। यो चाहिँ जाँदा जाँदैको निवर्तमान सरकारले जसले दायित्व लिएको थियो, निर्वाचन सँगसँगै दुर्गा प्रसाईको दायित्व पनि उहाँले लिनुभएको छ। त्यो उहाँले कसरी अगाडि बढाउनुहुन्छ बालेन्द्र सरकारले?
त्यसो भने ठ्याक्कै रामचन्द्र सर, अब भोलिको दिनमा सुदन गुरुङ जसरी एउटा जेएनजी विद्रोहबाट उदाउनु भयो, देशमा धेरै युवाहरूको ढुकढुकी बन्नुभयो, हुँदै उहाँ संसद बन्नुभयो, आज गृहमन्त्री बन्नुभएको छ। भोलिको दिनमा त्यही जेएनजी विद्रोहमाथि दमन गर्नेहरूको हातमा हत्कडी लाग्यो भने त्यसलाई प्रतिशोध भन्ने कि नभन्ने? सुदन गुरुङले ओलीमाथि प्रतिशोध साधे भन्ने कि अथवा केपी ओलीले गल्ती गरेका थिए सजाय भोग्दैछन् भन्ने त?
हजुरलाई भनिदिउँ, सत्य त लुकाउन मिल्दैन नि, सत्य त सत्य हो नि।
स्पष्ट भनिदिनु।
ओली आयोगले दुर्घटना होइन भन्छ, अमर लामा चोबारमा गोली खाएर मर्छ, मऱ्यो नि यहीँ दिल्ली बजारबाट अपहरण गरेर।
हो।
भनेपछि यदि त्यो बेलामा मृत्यु जो हत्यारा थिए, हत्याराको हातमा शासन थियो नि, यिनीहरू हत्यारा हो त, हत्याराको हातमा शासन थियो भनेपछि अमर लामा दोषी भयो त।
होइन, पोस्टमार्टम
इतिहास हेर्नु होला, इतिहास हेर्नु होला हजुर, जो मृतक छ, जसले मारेको हो, जसले सुट गरेको छ, त्यो कुर कत्लेआम नरसंहारकर्ता हो, जसले 5000 खुलियाम मारे हो भनेको छ, जसले छानबिन आयोग गठन गरेको छ, ओली आयोगले मदन भण्डारीको घटना हो भन्छ, घटना के हो खोल्दैन, घटनामा संलग्न भएका गुरुजी चालक गोली खाएर मर्छ अपहरण गरेर, र मृतक दोषी हुन्छ भनेपछि यसै राखिदिनुहोस्। अब यदि हत्याराको हातमा शासन गएर न्यायालय चाहिँ हत्याराको हातमा गएर हत्याराले नै फैसला गर्ने हो भने मृतक दोषी हुन्छ। तर यो प्रसङ्गमा भनिरहेको छु कि सुदन गुरुङहरूले यो जुन 23 गतेको घटना घट्यो, छानबिन त होला, कस कसको असन्तुष्टि हो, हाम्रो बेखुबी हो, हाम्रो बेखुबी हो, किनकि देशभक्तहरूको पनि बेखुबी हो, राजनैतिक दलहरूको पनि बेखुबी हो। अब कसै देशको मित्र राष्ट्रको साथीहरू आएर बाइक साइक लिएर कालो झन्डा पुरै टिओबी राखेर, हजुरहरूसँग भिडियो होला, पुरै चाहिँ तपाईँको ब्ल्याक फ्ल्यागमा ब्ल्याक ड्रेस लगाएर मेरो देश फिर्ता ले भनेर बच्चाहरूलाई भयो हाम्रो आन्दोलन सक्यो भने भाग्न खोज्दा पनि अगाडि बढाएर जुन घटना घट्यो, आन्दोलनको जिम्मा लिनुपर्ने केपी ओलीको जिम्मेवारी थिएन?
लिनु भएन उहाँले।
किन तीन कुनेको राजावादीको आन्दोलनको जिम्मेवारी लिनु पर्दैन? किन त्यो दुर्गा प्रसादलाई बल्खुमा त्यसरी चरम दमन गर्ने हो? त्यो त गाडीमा गएर भागेर बसिहाल्यो दाइ त गुटुङटुङ भागिहाल्यो। अरू राष्ट्रवादीले कति मार खाए, देशभक्तहरू कति जेल गए, कति अङ्गभङ्ग भए। भनेपछि यो कसले गरे? वार्ता, सहमति, समन्वय, सहकार्य, शान्ति यिनीहरूको थियो त, यी त गुप्तचर थिए नि, दुई कौडीका कसैका कसैको काम गरिरहेको थिए त, त्यो चाहिएन, त्यो शक्ति केन्द्रलाई अब यिनीहरू चाहिएन,
जेल जान्छन्।
जेल जानुपर्छ। यदि लाँदैन भने पनि पर्छ। आज रातिको राष्ट्रिय स्वतन्त्र पार्टी लगायत जसले भोट गर्नुभएको छ, आज रातिको यिनको चलखेल छ, जुन हाम्रो विचार समूह छ, हामी पनि त्यसै छैनौँ, हामी पनि त्यसै छैनौँ।
अनि तपाईँले भन्नुभएको छ
हामी 10,000 हामी देशभक्तहरू, हामी उहाँहरूलाई सहयोग गर्न अगाडि आइरहेछौँ।
बालेन्द्र शाहले कार्यभार सम्हालेको 48 घन्टामा 200 जनाको हातमा हतकडी लाग्दैछ भनेर यहाँले भन्नुभएको छ।
असन्तुष्टि पोजिसन जुन आज रातिको चलखेल छ, नजरबन्दमा लाने गरी र सहजीकरणमा लाने गरी, त्यसलाई चाहिँ अझ सहजीकरण गरेर लाने गरी, त्यसको लागि हामीले सुदन गुरुङ गृहमन्त्री ल्याएको हो। गृहमन्त्री अर्कै थिए, यो गृहमन्त्री पनि सुदन गुरुङ ल्याउनु परेको कारण त्यो। ल
अरूकोमा ल्याकत थिएन सुदन गुरुङको जतिको।
सुदन यस्तो छ, मैले अघि पनि जोडेँ हजुरलाई, यी 2 कौडीका 8 क्लास पढेको हो सर।
हो,
त्यो अर्थमन्त्री परराष्ट्रमन्त्री बनेको एउटा एमालेको छ नि, रक्षामन्त्री पनि भयो होला कि पोखरेल सोखरेल के नाम गरेका थिए, पौडेल।
पौडेल थिए, विष्णु पौडेल।
ए सर औपचारिक म आफै साथीहरू भाइहरूको अगाडि साथीभाइहरूबाट गोल्ड मेडलिस्ट हो, आफ्नै साथीहरूले त स्वर्ण पदक विजेता भन्थ्यो मेरो साथी, मेरो पनि आफ्नो खुबी क्षमता थियो।
होइन, कम्तीमा पनि पढेका।
तर यी हरामीको 8 क्लास भन्दा त सुदन गुरुङको अहिले सामाजिक सञ्जालमा त सिक्दै गरेको भिडियो आएको छ नि त आफ्नो टिममा। यिनीहरू गुडगाउँ नोएडा पढेको, उहाँले कहीँ एउटा सभा हलमा पढ्नुभयो होला, पढ्ने त हो नि, सिक्ने त हो नि। अनि नरहे नेपाल नरहे नेपाली भन्ने यस्तोहरू जुन सामाजिक सञ्जालमा ब्याकबाइटिङ भइरहेको छ नि, त्यो सिक्ने चरणमा भयो। अब उहाँले सिक्नुहुन्छ भने नि त अहिले म अनास्तिक थिएँ, नास्तिक थिएँ, देउता मान्दैन थिएँ, धर्म मान्दैन थिएँ, गोर्खा गएँ, पूजा गरेँ, त्यो त सबै चिज आइसकेको छ नि त। यो भगवान्ले नै गराउने हो। यदि भगवान्ले नै गराएको हो भने यहाँका देवी देउतालाई नै आवश्यक भएर पशुपतिमा लगेर मर्ने गरी ओखलढुङ्गाको एउटा डाका कालीबाबा है के भन्ने डाकालाई ल्याएर मानानी हुन्न भने खोर्सानी होमादि गर्ने, जहाँ महादेवको गहना नन्दी भृङ्गीहरू हुन्छन्, देव त्यहाँ उसो पनि त त्यहाँ हरेक चिज छ नि त। महादेवसँग त भूत प्रेत पिचास पनि छ हौ प्रभु, यति पनि बुझिदिनुपर्छ नि। खोर्सानी होम त भूत प्रेत पिचासले खाँदैन नि त। त पशुपतिमा लगेर खोर्सानी होम हानेर भूत प्रेत पिचास डाङ्किनी साङ्किनी जागृत गराएपछि त जागृत भयो त। अब यसलाई सहज स्वीकार गरेर जनताले सुख पाउनु पर्यो। मैले भनेको मलाई असन्तुष्टि त्यहाँ पोखेँ, त्यसले चाहिँ नकारात्मक भाव उत्पत्ति गर्छ। अब फेरि शक्ति र क्रान्ति र निषेध र विरोधको प्रतीक पनि हो कालो। शक्ति, अशान्ति, निषेध, विरोध, क्रान्तिको ज्वाला, उद्घोष, शङ्ख उद्घोष पनि हो ब्ल्याक। अब यो चाहिँ जुन अगाडि बढ्दैछ यहाँ, किनभने जनतालाई कालो छ कि भित्र के हो के हो छ कि हजुरको भित्रै कालो छ, प्रतिपक्षलाई कालो छ, सत्तामा जाने साथीहरूलाई पनि कालो छ। के कालो छ? दाग छ नि त, जल्या छ, सबै चिज जल्या छ, संरचनाहरू, स्ट्रक्चरहरू होइन।
होइन, आशा छ बालेन्द्र सरकारमाथि, जनतालाई ठुलो आशा छ, तर भरोसा गर्न सकेका छैन नि।
यो कालोलाई, यसलाई कालोलाई ब्राइटमा लानु पर्यो हजुरले, चङ्गा अब चाहिँ खुल्लामा लानु पर्यो, दीर्घकालीन रूपमा रणनैतिक रूपमा खुल्ला भविष्यमा लानु पर्यो, ब्राइट लाइफमा लानु पर्यो भने चाहिँ हामीले भनेका छौँ, एक एक भनेका छौँ उहाँलाई।
त अर्को
अहिले तत्काल अब सायद रसियाले मलखात दिएन इन्डियालाई, एक महिनालाई निलम्बन गर्यो हजुर। त्यो पनि इन्डियन पनि यस्तो कालो अङ्ग्रेज छ, कामै नलाग्ने छ, परम्परागत शक्तिसँग मित्रतै गर्दैन, जसले पालिरहेको छ वास्तै गर्दैन। अब त्यसलाई नदिएपछि हामीलाई पनि आउँदैन कि हजुर। ग्यास, पेट्रोलियम पदार्थ, इन्धन लगायतको जो गर्नु पर्यो नम्बर 1। हेर्नुहोस् है, अब स्थानीय चुनावसँग त उहाँहरूको पपुलारिटी नै हुन्छ, लाने निर्णय भएको छ। त्यस्तो एउटा मिटिङमा पनि पुगेको थिएँ, किनकि राष्ट्रवादी है तपाईँ त अभियन्ता, यति यति बोल्ने यति नबोल्ने भन्ने नि हुँदो रहेछ। अब त्यता पनि पुगिसकेको छ यस्तो हेर्नुहोस्। अब बोल्न पाउने अधिकार ल्याएको हो, शासन त प्रचण्डले बोल्न पाउने ल्याएको भएको छ। अब जस्तो उदाहरणको लागि बालेन्द्र सरकार फेल भयो भने के गर्ने? हामी त राष्ट्रवादी अभियन्ता हो, तपाईँ राष्ट्रको चौथो अङ्ग हो, देशलाई त एउटा चाहियो नि त।
ल के गर्ने भनिदिनुहोस्, बालेन्द्र सरकार फेल भयो भने के गर्ने?
अर्को रवि सरकार ल्याउनु पर्ने हुन्छ, डिबी सरकार ल्याउनु पर्ने हुन्छ त्यहीँभित्रबाट। यदि त्यो पनि सम्भव भएन भने सुन्नुहोस्, त्यो पनि सम्भव भएन भने भोलि श्रम संस्कृति पार्टी, माटो पार्टी ल्याउनु पर्ने हुन्छ।
ए भनेको
तर उहाँले त मुख खोलिसक्नुभयो फेरि कसैको झन्डा लगाइदिएर। अर्को पार्टी छ फेरि उज्यालो नेपाल।
त्यसो भने रामचन्द्र सर, ठ्याक्कै म तपाईँलाई यहीँनिर रोकेर आज अमरेश कुमार सिंहले मन्त्री पद पाएका थिए।
हामी राष्ट्रवादीहरूले
हिजोको दिनमा केही वर्ष अगाडि, आजभन्दा 4 वर्ष अगाडि काङ्ग्रेसबाट टिकट नपाएर स्वतन्त्र उठेर जितेका अमरेश कुमार सिंह अस्तिको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिँदै उनले गगन थापालाई हराएका थिए र उनले आज मन्त्री पद पाएका थिए, उद्योग मन्त्री। तर उनी मन्त्रालयमा जान चाहेनन्, कारण के हो?
उहाँलाई चाहिएको रहेछ अहिले पुरै सल्लाह मान्ने, त्यो रक्षा नभए अहिलेको अवस्थामा सेना संलग्न सरकार हो। हजुरलाई भनिदिउँ, यो मोडेल पाकिस्तानी हो। सर्वोच्चको महामहिम सम्माननीय प्रधान न्यायाधीश प्रधानमन्त्री र सेनाका जनरल परराष्ट्र मन्त्री भएर चलाएको सरकारले गरेको चुनाव हो।
यो भनेको अमरेश कुमार सिंह रक्षा मन्त्री नपाएर सरकारमा गएनन्।
हजुर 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 हजुर, रातभरि झगडा, रातभरि झगडा उहाँको भएन। उहाँको मन्त्री त बालेन सरकारले राखेकै छ आफैले।
सम्माननीय प्रधानमन्त्रीज्यूसँगै छ उद्योग वाणिज्य होइन, त्यो आउने खाए भइहाल्छ, नखाने भए उहाँ बस्नु पर्यो, नभए त उहाँलाई त्यो छलफल हुन्छ, पार्टीभित्र आन्तरिक छलफल भइहाल्छ। फेरि पनि पार्टीमा चुनावकै अघिल्लो दिन जोडिया मान्छे हो उहाँ, होइन र?
हो, टिकट बाँड्ने अघिल्लो दिन जोडिनु भयो।
होइन होइन, त्यो भावनाले यो त्यो सामान्य कुरा हो, यसलाई ठुलो बनाउनु हुन्न। खालि एउटा पार्टीको बन्दै गरेको सभापतिलाई हराउनु भयो र शक्ति केन्द्रमा त्यो सभापति हराउनु थिएन, आँधीबेरीमा बढारिहाल्यो हजुर, त्यो मात्रै एउटा सङ्कटको घडी भयो। यस कारणले उहाँले गर्नुपर्ने तत्काल मैले भन्दै थिएँ हजुरलाई, जनताको मलखाद बर्खा लाग्यो हजुर, अनिवार्य मलखाद चाहियो, नुनको झो गर्नु पर्यो, ग्यास स्यास त इन्डियामै आउँदैन जस्तो छ हजुर। अब त्यो ग्यास मटेरियल के हो, यहाँ इन्डक्सन चुलो र विद्युत हामीले भनेको छौँ नि, विद्युतको त्यो जो गर्नु पर्यो। यो बालेन्द्र सरकारको त्यो एउटा जान्छ त्यहाँ, त्यो चुनावसम्म गइहाल्छ। स्थानीय चुनावमा गएर त उहाँहरूले प्रदेश सरकार पनि कब्जा गर्नुहुन्छ। कब्जा गरिसकेपछि स्थानीय र प्रदेश कब्जा गरेपछि मात्रै, यो त 5 वर्ष हो नि त हजुर, यो चुनाव 182 त 5 वर्ष हो, त्यो ठ्याक्कै तलबाट कब्जा आउँछ नि त कब्जा, त्यो इलेक्ट्रोनल के के तपाईँहरूले भन्नुहुन्छ नि सङ्ख्या गन्ने, त्यो गणना हुन्छ नि त्यसको, त्यो ठ्याक्कै जोडिसकेपछि मात्रै आफ्नो हाम्रो ब्लु क्रान्तिमा जान्छ भन्ने एजेन्डा रहेछ उहाँहरूको, बुझ्नुभएको नि।
हो।
पार्टीको ब्लु क्रान्तिमा लाँदा चाहिँ अहिले लाँदा एक्सपोज हुने भयो, अब सफल हुन पनि सक्छ नहुन पनि सक्छ। जस्तो रामकुमारी झाँक्रीलाई हामीले अस्ति भन्यौँ, उहाँले त्यो परम्परागत शक्तिलाई त सेनाले धोका दियो, वीरेन्द्र वंशविनाश पनि सेनाले सहयोग गरेन, नेपाली सेनाले, ज्ञानेन्द्र सरकारले पनि त्यो चाहिँ त्यो निर्मल निवास छोड्दाखेरि नारायणहिटी छोडेर नागार्जुन जाँदाखेरि सहयोग गरेन, किन जानुहुन्छ सरकार, हाम्रो तपाईँ चाहिँ परमाधिपति हो भनेन, हामीलाई पनि बचाएन हिजो। जस्तै हाम्रो राजावादी त्यो दुर्गा प्रसाई दाईको आन्दोलन त भयो, सारा संसार जल्यो होइन हजुर, माइतीघर एरिया, त्यो मतलब तिनकुने एरिया, माइतीघरमा त प्रचण्ड थिए। अनि यहाँ हेर्नुहोस् है, के छ बालकुमारीमा, बालकुमारीमा भएको एमाले पार्टीकारले सेनाले बचायो, नेपाली सेनाले त उहाँहरूलाई लागेको रहेछ नेपाली सेनाले सब बचाउँछ होइन, तर पछि त जेनजी रेभुलेसनमा त बचाएन नि त। भनेपछि हामीलाई पनि सेनाले बचाएन भन्ने मान्छे नै उहाँ आइसक्नुभयो राष्ट्रिय सभामा। भनेपछि राष्ट्रिय सभाको सङ्कटलाई अहिले उहाँहरूले एक्सपोज गर्नुहुन्न।
हेर्नुहोस् त, बालेन सरकार एक्सनमा गइसक्यो भन्दा हुन्छ। स्वर्णिम वाग्लेले भर्खरै मात्रै निर्णय गर्नुभयो 15वटा ऐन र राजस्व अनुसन्धान विभाग खारेज प्रक्रिया अगाडि बढाउने।
अब यो यस्तो छ, यो राजस्व अनुसन्धानले पनि के समस्या ल्यायो भन्नुहुन्छ भने बोर्डरमा लगेर एकीकरणको जगलाई चाहिँ तपाईँको सङ्कट पर्यो, प्रज्वल शमशेर राणाज्यूलाई विश्वासघात भयो भन्यौँ हामीले। यहाँ त ठुलो ठुलो दस्तावेज पनि आयो नि, बाइबल र माओवाद, महामहिम पेशल निरौला र महामहिम हाम्रो अर्जुन ग्यावली दाइहरूले दिनुभयो, त्यो डकुमेन्ट मैले दर्जनौँ पटक पढेँ। अब त्योलाई त्यो शक्ति केन्द्रलाई त्यो त्यस्तो सङ्कट परिसकेपछि त अब त्यो सशस्त्र जन्माइयो नि हजुर नेपालमा, सशस्त्र लगेर बोर्डरमा राख्थ्यो क्या। अनि त्यसो कामै भनेको राजस्व असुली भनेको छ, एउटा पोको बोक्नु कुदाइरहेछ। यो सशस्त्र समेत संलग्न गराएर त्यो पोको बोकेर मान्छेलाई चिल्ली बिल्ली बनाएर भाटा हानेर लुटपाट गरेर देखाउँछ नि हजुर, त्यो प्रकृति ठिक थिएन। राजस्व अनुसन्धान चाहिँ तपाईँको परिमार्जन गर्नुपर्ने थियो। अब बोल्ड डिसिजन गर्नुभएछ, कसरी लानुहुन्छ, पहिले नै हामीले चाहिँ उहाँहरूलाई सुझाव चाहिँ दिएको छ। हेर्नुहोस्, त्यो बोर्डरमा बसेर सिमानामा बसेर पोका तान्ने, घोचा घुसार्ने, यो चाहिँ नि त्यो लैला चाहिँ गर्नु भएन, सशस्त्र र त्यो जनताको बिचको झगडा, त्यो महिलाहरूको तानातान यो गराउनु भएन। चाहिँ यो चाहिँ फेरि देशभरिको जनताको माग थियो होइन। अब यो त एक्सनले जान्छ नि हजुर, यो त 182 को सरकार हो नि त,
भनेको एक्सनमाथि एक्सन हुन्छ अब।
एकदम एकदम एकदम। अनि अर्को उहाँहरूको अब क्याबिनेट त बसेकै छैन, त मन्त्रीस्तरीय निर्णय होला हजुर, यो त पहिलो निर्णय होला, पहिलो निर्णय यो त मन्त्रीले गर्ने निर्णय,
पहिलो निर्णय, अर्थ मन्त्रालयको पदभार ग्रहण गर्दै गर्दाको पहिलो निर्णय।
पहिलो निर्णय। त्यहाँ अब हाम्रो चाहिँ कस्तो हुन्छ भने कर्मचारीहरूले पनि रेडी नै राखेको हुन्छ कति फाइलहरू, अब त्यो कर्मचारीले तयार गरेको हुन्छ क्या हजुर। अब त्यसमा उहाँहरूले पनि आफ्नो त उहाँ त फेरि रवि लामिछानेले त अर्थ बजेटै बनाउनुहोस् भने हो, चुनावभन्दा पहिले नै, चुनाव घोषणाभन्दा पहिले नै मिति घोषणा भएको थियो सायद।
होइन यो कुरा
उहाँहरूले के कार्यक्रम कार्यतालिकै घोषणा नभइकन स्वर्णिमलाई चाहिँ बजेट लेख्न लाग्नुहोस् भने होइन रवि लामिछानेले, भनेपछि यो पनि उहाँले तयार राख्नु भएको थियो होला। सचिवलाई फाइल ल्याउनु भन्नुभयो,
होइन, गृह कार्यकै बेलामा बालेन्द्र शाहले आफ्नो क्याबिनेट बनाउने तयारी गरिरहँदाखेरि सम्बन्धित मन्त्रालयका सचिवहरूलाई चाहिँ के के समस्या छन्, हामीले सुधार गर्नुपर्ने के के छ, त्यसको सूची तयार पार्नुहोस् भनेर चाहिँ एक किसिमले इन्फर्मल रूपमा चाहिँ जानकारी दिनुभएको थियो भन्ने कुरा आएको छ होइन।
ठिक छ। बालेन्द्र सरकारले त संसदको शपथ ग्रहणपछि नै सिंहदरबार जानुभयो नि, यो त थाहा पाउनु भएको छैन र। संसद त त्यो भित्र सिंहदरबारमै छ अहिले त, भित्र शपथ भयो, शपथ हुने बित्तिकै उहाँले चाहिँ त्यहाँ एक किसिमले 9-10 जना सचिवहरूसँग एउटा प्राइभेट मिटिङ गर्नुभएको छ कि, त्यो मिटिङपछि आज यो कार्यक्रमहरू भए, त्यो मिटिङ नै यो भयो नि त, सबै चिजहरू भयो, हामीले बयान गऱ्यौँ।
अहिले सिंहदरबारमै छ।
शपथ ग्रहण पनि समारोह पनि उत्कृष्ट भयो, भद्र भयो, ऐतिहासिक भयो।
त्यसो भए रामचन्द्र सर भनिदिनुहोस्, अब क्याबिनेट बैठक सम्भवतः आज बस्छ,
आजै बस्नुपर्छ उहाँहरूको,
आज बस्ने क्याबिनेट बैठकले के निर्णय गर्छ?
होइन? नियमित सुनिबक्स होला। फेरि हाम्रो आज शुक्रबार हो कि, बुधबार बिहिबार शुक्रबार, बुधबार बस्छ हाम्रो, बिहिबार त शुक्रबार चाहिँ बस्नै पर्छ भन्छ। शनिबार त आइतबार के बस्ने, सोमबार मङ्गलबार जान्छ फेरि, सोमबार बुधबार बिहिबार।
आज यसै पनि शुक्रबार हो।
शुक्रबार भएको हुनाले फेरि नेपालीहरूको गुड फ्राइडे पनि छ होइन, एक हिसाबले दुखान्त दिन पनि हो। नारायणी हत्याकाण्ड पनि शुक्रबारै भएको थियो, तर फेरि पनि नेपालीले त गुड फ्राइडे भनेर ठमेले कब्जा गर्छ नि त, ह्याप्पी गुड फ्राइडे भनेर। आज उहाँहरूले क्याबिनेट दिएर
तर सारा नेपाली 3 करोड नेपाली बालेन्द्र सरकारको क्याबिनेटको पहिलो निर्णय कुरेर बसेका छन् आज।
एकदम त्यो हेर्न आतुर छ कि नेपाली जनता, नेपाली जनता त्यो हेर्न आतुर छ। हामीले सुझाव दिने कुरा भयो, हाम्रो त सुझाव हो नि त हजुरको। र यसले चाहिँ तपाईँको अब दीर्घकालीन रूपमा चाहिँ तपाईँको अब पुरानो भनिएकाहरू जसले यो देश विरुद्ध गरे नि अपराध, तिनीहरूको अपराध त कमसेकम पर्दाफास हुनु पर्यो नि। जेन्जी किन आयो, यो आन्दोलन किन भयो, देश किन जल्यो, हाम्रो प्रश्न हो नि त। किन जल्यो भन्दा अन्याय भयो, अत्याचार भयो, पढ्न पाइएन, खान पाइएन, देश छोड्नु पर्यो, यसकारण जल्यो नि देश त, यही होइन?
भनेको पहिलो आज बालेन्द्र शाहको क्याबिनेटको पहिलो निर्णय नै कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने जनतालाई।
वाह, यो त ऐतिहासिक हुन्छ। किन हुन्छ भने, किन हुन्छ, हुनुपर्छ भनेको नि त हामीले, हुनुपर्छ भने हाम्रो दबाब छ, हुनुपर्छ होइन।
त्यो हुन सक्छ? पहिलो निर्णयमा त्यो हुनुपर्छ।
कन्ट्राडिक्सनमा, द्वन्द्वमा, साम्प्रदायिकतामा, अनियन्त्रित अस्थिरतामा अब कल्पना नगर्नुहोस्, त्यहाँ जानै हुँदैन, जानै दिँदैन केन्द्रले होइन। अब यो चाहिँ जस्तो हामीले सुरुमै गऱ्यौँ ग्रेटर नेपालको कुरा, उहाँले किन त्यो नक्सामा मात्रै स्ट्याटसमा मात्रै राखेर हुँदैन, यो प्रधान मुद्दा हो हाम्रो चाहिँ, राष्ट्रवादी योद्धाहरूको प्रधान मुद्दा हो कि
ग्रेटर नेपाल भनेको प्रधान मुद्दा हो।
सकल ग्रेटर नेपाल चाहियो हाम्रो, सकल ग्रेटर नेपाल चाहियो। धोकाधडी भएको छ, तत्कालीन चन्द्रशेखर उपाध्याय र गजेन्द्र मिश्रले धोकाधडी दिएर उतै बसेका छन् सन्धि गरेर, त्यसमा गिरवणादित्य विक्रम शाहले सही गर्नुभएको छैन। उहाँ पनि तराई मुलकै राजमाताकै छोरा हुनुहुन्थ्यो, उहाँ पनि हाम्रो धरतीपुत्र हुनुहुन्छ। ल अब ठोकिहालौँ, मैले सुरुमै भने फेरि दोहोऱ्याउँछु, लिम्बुवा धोरा लिपुलेकको बाटो कब्जा गरौँ, त्यो गरिहालौँ तत्काल।
गरौँ झ्याप्पै।
हामीले त्यो ट्याक्स टोल दिने हो, पछि ग्रान्ट गर्छ भने गर, पैसा छ भने त्यो पनि अहिले टाट फर्किएको छ, छैन भने हामी टोल ट्याक्स तिर्छौँ, भोकै बसेर पनि तिरौँला।
बाटो चाहियो भने सम्झौता गर।
बाटो चाहियो अहिले तत्काल चाहियो होइन, हाम्रो त्यो बाटो कब्जा गर्नु पर्यो, उनीहरूले बनाएको भए पनि चाहियो। अर्को हाम्रो माग चाहिँ डिमान्ड के छ भन्नु होला भन्नुहुन्छ भने उहाँहरूले अहिले जुन अहिले यो बोर्डरमा, अहिले बोर्डरमा चिनिया पक्षधर र भारतीय पक्षधर दुवै पक्षले सङ्कट खडा त गर्दै छैनन्, उनीहरूको सक्रियता पनि देखिया छ। हेर्नुहोस् है, उनीहरूको एक ढङ्गको सक्रियता देखिया छ।
भनेको बालेन्द्र सरकारलाई सङ्कट उत्पन्न गराउने कोसिस गरिरहेछन्।
चिनिया पक्षको दोहोरो रणनीति देखियो। आज हाम्रो विचार समूहले एउटा खुलासा गर्यो, त्यसको नेतृत्व गर्ने दाइले, त्यो हामीलाई पनि थाहा थियो अलिअलि, हामीले त एक्सपोज गरेका थिएनौँ तपाईँकोमा, हामीले कहिले भनेका थिएनौँ। जस्तो बालेन्द्र शाहको दाइ त चिनमै हुनुहुन्छ नि, राखिदिनुहोस् हजुरको मिडियामा, आजै खोलिदिउँ, आजै शपथ ग्रहण भयो, हामीले त खोलेका थिएनौँ, किनकि हाम्रो विचार समूहको, हाम्रो विचार केन्द्रको अग्रणी नेतृत्व गुरुजीले नै खोलेपछि हामीले राखिदिने हो, योभन्दा अगाडि त हामीले राखेका थिएनौँ। जस्तो दिजु इन्डियामा हुनुहुन्छ, दिजु भनिरहनु भएको छ अब मेरो भाइ प्रधानमन्त्री भएपछि भारत र नेपालको मित्रता एकदम गहिरो भएर जान्छ होइन, मित्रता चाहिँ हाम्रो सौहार्दपूर्ण, ऐतिहासिक, हार्दिकतापूर्ण भएर जान्छ, सम्माननीय प्रधानमन्त्रीज्यूको दिज्यूको भनाइ हो होइन। त नाता परिवार त खोज्दो रहेछ नि, आज त्यहाँ देखिबक्से होला शपथ ग्रहण सँगसँगै नाता सम्बन्ध कस्तो हुँदो रहेछ। नाता सम्बन्ध मात्रै खोज्दैन, लुवाई खुवाई रहन सहन आवत जावत पनि अनुसन्धान गर्छ प्रोटोकलले, त्यसको चाहिँ एउटा चाहिँ क्षेत्राधिकार हुन्छ। त्यो भावनाले अब उहाँको स्वयं महामहिम सम्माननीय प्रधानमन्त्रीज्यूको दाइलाई नै चिनले पक्रिसकेको छ, दोहोरो खेल्न खोज्दैछ। निर्णय कहाँ पुग्यो हाम्रो भन्नुहुन्छ भने चिनियाहरू दोहोरो खेल्न खोज्दैछ कि आफू उत्पादन गर्नै नपर्ने। यसको सिद्धान्त पनि छ फेरि, तपाईँको बिरालो कालो होस् कि सेतो होस्, छिर्के बिर्के होस्, मुसा चाहिँ मार्नु पर्यो भन्छ कि हजुर। बिरालो चाहिँ कालो निलो पहेँलो छिर्के बिर्के मतलबै छैन, कालो गोरो बढी हुन्छ भनौँ न, सेतो होस् कि कालो होस् भन्छ त्यसको दर्शनमा, मुसा मार्नु पर्यो। हिजो मदन भण्डारीहरू सारा वीरेन्द्र वंश विनाश भए पनि हार्ड पावर सहयोग छैन। हिजो जस्तो माओ सेतुङको पालोमा जस्तो सम्माननीय राष्ट्रपति लिसाओची र माओ त सेनै पठाउँथे, जनमुक्ति सेनै पठाए 18 सालमा। हेर्नुहोस्, जनमुक्ति सेना मात्रै पठाएनन्, जनमुक्ति सेनाको कमान्डर फिल्ड मार्शल लगायत तपाईँको परराष्ट्र मन्त्री आएर धम्क्याउनु भयो, ए तिमीहरूले के गर्न खोज्या, महेन्द्रलाई बम हान्ने, तिमीहरू जनकपुरमा बम हान्ने भन्नुभएको छ उहाँले। अब अहिले त्यो मित्रता रहेन यो मुर्दाहरूको त, हेर्नुहोस् खतमै रहेछ, यसलाई अपशब्दै बोल्नु पर्यो सोसियल मिडियामा होइन। यस्तो फेरि मुर्दा भन्ने कुरा जीवित मुर्दा हो, यो हामीलाई चाहिँ कति कति कुरामा धोका दिएछ भन्नु चाहिँ जति बेला हामीलाई सङ्कट पऱ्यो त्यति बेला धोका दिएछ। हिजो काङ्ग्रेस आयो, काङ्ग्रेसबाटै खेल्छ, सुजाता कोइरालाबाट खेल्छ। एमाले आयो, एमालेबाटै खेल्छ, शेरबहादुर भाउ आर्जु भाउजूबाटै चाहिँ चिनमा तपाईँको चाहिँ उनले आवश्यक कामहरू गराएको छ, उसले चाहिने काम गराएको छ। अहिले पनि चिनिया पक्ष पनि बालेन्द्र सरकारसँगै छ। अब क्या घरभित्रै रहेछ अब आज त दाइले खुलासा गरिदिइसक्नुभयो हाम्रो, हामीले चाहिँ भनेको थिएन, हामीलाई थाहा थियो। तर अहिले के भयो भन्नुहुन्छ भने चिन पनि चाहिँ यो सरकारसँग गहिरो रूपमा प्रवेश गर्न खोज्दैछ। भनेपछि एकातिर तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अन्तर्राष्ट्रिय भूरान्तिले इरान र रसियालाई एक ठाउँमा बलियो पठाइरहेछ। अब इरानले पनि यो चिनियाहरू व्यापारी नै हो, यसलाई चाहिँ चिनिया युएनमा चाहिँ के किनबेच गराइदिएर यसको डलर चलाइदिउँ, चिनिया युएन चलाइदिउँ भने जलडमरूमा त युएनै चल्ने कुरा भयो होइन। अब पाकिस्तान साकिस्तान को को चाहिने जति अब खाडी मुलुकका सुन्नीहरूलाई पनि ल तिमीहरूको चाहिँ चिनिया पैसामा किन तिमीहरूलाई जलडमरू खुल्ला छ भनेर जहाज चलिसके। यता भारतीयहरूलाई मात्रै क्लोज हो, भारतीयले चाहिँ खास गरी अब नेतन्याहुकोमा गएर हँगालो हाल्यो, त्यसको अब 36 24 दिन 48 घन्टा नबित्दै तपाईँको चाहिँ नि आयतुल्ला खामेनी मारिनु भएको छ। उहाँहरू शोकमै हुनुहुन्छ, त्यो अब 83औँ चरणको लहरमा हुनुहुन्छ होइन। अब इरानीहरूले भारतलाई सङ्कट पार्दा हामी चाहिँ अलिक सङ्कटमा हुन्छौँ कि, तर चिनियाहरू पनि अलिकति अब रसियन इरान एक ठाउँमा हुँदा चिनिया र अमेरिकन चाहिँ फेरि द्वन्द्व त छ, अमेरिकनको र चिनियाकै फाइट होला, मैले पहिला पनि भनेको छु हजुरलाई, अन्तिममा अस्तित्वको लडाइँमा त उनीहरूकै फाइट हुने होला। तर कता कता डोनाल्ड ट्रम्प र सी जिनपिङको कल बाइपास छुट्टै अदृश्यबाट सम्पर्क भइरहेको त होइन। यहाँ आउँदाखेरि यो अब जस्तो अमेरिकाले सहयोग गरेको सरकार सबैको आरोप छ होइन, हामी भन्छौँ यो फटाहरू सबै काङ्ग्रेस एमाले माओवादी खाओवादी आइडियु राप्रपा आइडियु इन्टरनेसनल डेमोक्रेटिक त्यो के के हो एलायन्स, यी सबै त विदेशी थिए, यसलाई के विदेशी भन्ने होइन। अब यसमा त्यस्तो हो भने उहाँहरूको सहयोग छ र चाइनिजहरू पनि वेस्टर्नर पश्चिमा प्लेटफर्मबाट यहाँ खेल्ने भए त इन्डियनको त भयावह होला नि त, फेरि दुर्दशा होला नि त। अनि यो मैले मागेको ग्रेटर नेपाल त मलाई चाहिएला पाइएला पनि उस्तै पऱ्यो।
त्यही भएर हतार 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 मोदीले सहकार्य गर्न तयार छु भनेका पनि हुन सक्छन्।
एकदम हर्क साम्पाङजीलाई चाहिँ आफ्नो नियन्त्रणमा राखौँ, उग्र राष्ट्रवाद हो के हो त्यो झन्डाले दुःख दियो, उहाँको पनि स्पष्टीकरण मागिहालौँ। फेरि मणिपुर, मिजोरम, केरला, लद्दाख, नागाल्यान्ड, यहाँ चाहिँ आसाम, मेघालय, यो चाहिँ फेरि त्यतै धरानसँग जोडेर छुट्टै ईश्वरीय राष्ट्रै खडा गरिदिउँ भन्ने हिसाबमा कोही नेपालीले अग्रसरता नलियोस्, हाम्रो आशंका हो, मानहानि नहोस्, मुद्दा नलागोस्, आशंका त गर्न पाइयो होला नि, बोल्न पाउने देशमा बोल्न पाउनको लागि ल्याएको यत्रो दाइ भाइ मारेर। त्यो भएपछि मैले उहाँको त्यो फल्स फ्ल्याग बेलायती झन्डा छातीमा देखाए भएर प्रश्न गरे हो, त्यस्तो भड्काउ चाहिँ नहोस्, नत्र भने अमेरिकन र चिनिया एउटा ठाउँमा के एकछिनको लागि नेपाल सन्दर्भमा ताइवान त कब्जा गर्नै छ। ताइवान कब्जा गर्ने सन्दर्भमा नेपालमा जेन्टलम्यान एग्रिमेन्ट भयो भने ग्रेटर नेपाल हुन्छ कि इन्डिया पनि फुटाएर अर्कै देश बनाइदिन्छ पश्चिमाहरूले। अब यो इन्डियाको बेखुबी हो र हामी यसको चिन्ता नलिउँ, यसको चिन्ता चाइनिजको इन्डियनको हामीले चिन्ता लिएन, हामीले बालेन्द्र सरकारको चिन्ता लिने कुरा हो। हामी देशभक्त अभियन्ता भनेका छौँ, राष्ट्रवादी भनेका छौँ, हामीले त मेरो सरकारको चिन्ता लिनु पर्यो। अब मेरो बालेन्द्र सरकारको चिन्ता चाहिँ के हो भन्नुहुन्छ भने धेरै प्रकारको छ नि त, त्यहाँ त देखियो नि त लैला त त्यसलाई त कमान्ड कन्ट्रोल गर्नु पर्यो।
देखियो,
कोही चाहिँ स्कुलकै ड्रेसमा आएको छ, कोही कता आएको छ, कोही बेलायतीको झन्डा लाएर आएको छ, यसलाई त नियन्त्रण गर्नु पर्यो होला नि। संसदीय दलको नेता सम्माननीय प्रधानमन्त्रीज्यू, अब सभामुख पनि गतिलै चाहियो कि डिपी अर्यालजी आउँदै हुनुहुन्छ होइन, डिपी क्लियर भयो, उहाँको चाहिँ छ राम्रै छ उहाँको पनि होइन, असन्तुष्टि पनि एउटा हल हुन्छ, उहाँ पनि एउटा चाहिँ नि योग्य सुयोग्य पात्रै हो जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन योगदान छ उहाँको पार्टी बनाउनेमा, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ता र भोट हाल्ने जनताले जति सम्मान गर्छन्, सम्मानित व्यक्तिले त सम्मानित पद पाउनु पर्यो नि त।
सभामुख डिपी अर्याल, क्लियर भइसक्यो। तर सम्मान अब चर्चा त हुन थालेको छ। जुन त्याग रवि लामिछानेजीले गर्नुभयो पार्टीभित्र बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने, प्रधानमन्त्रीको क्यान्डिडेटदेखि प्रधानमन्त्री बनाउँदासम्म उहाँले जति त्याग गर्नुभयो त्यसले त उहाँलाई एउटा राजनेताको रूपमा हेरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीभित्र र जनताले पनि भनेर भन्ने गरिन्छ।
अब यसलाई कसरी हेर्नुपर्छ हजुरले भन्नुहुन्छ भने हामी त पीडित, त्यो एउटा मल्ल थियो के हो, दानबहादुर मल्ल हो, त्यो दानबहादुर मल्ल एसपी र त्यो अब के अहिले चुनाव हारिन बिचरा नाम लिनुपर्ने यो भरतपुरकी मेयर रेणु दाहाल, यी दुईजनाले चाहिँ एउटा भाइ फेरि दोहोऱ्याएँ मैले, दोहोरिन्छ कि अब त्यो भयो घटना घट्यो होइन, बुढा सैनिक लगेर हाल्छ भित्र ढाङढाङ डुङडुङ गर्छ, सबै राजावादी राष्ट्रवादी भन्नेकाहरूले रवि दाई भन्दा चितवनको जात्रा देख्नु भयो नि टर्च लाइट पार्टी त त्यसरी बन्यो हो नि त यो।
देखियो,
अब उहाँ वास्तवमा परम्परागत शक्तिमै हुनुहुन्थ्यो, त्यो त अब मुकुल ढकालजीकै दस्तावेज हेर्नुभयो हुन्छ।
उहाँले अहिले पनि भन्नुहुन्छ।
हामी सँगै थियौँ होइन। अब बालेन्द्र शाहलाई मेयर बनाउने क्रममै पनि त्रिभुवन युनिभर्सिटीमा चौरमा पुगेको म त्यति बेला भइदिए त अहिले बालेन्द्र शाह क्याबिनेटमा हुने होला नि त। हामीलाई त्यो मन परेन कि हजुरको जे सत्य हो जनताले देख्नु भएको छैन, जे भइरह हो यो सत्य होइन हजुर। अब यसमा हामी कसैद्वारा प्रायोजित हुनुपर्ने? 75 वर्षपछि दलाई लामाले सम्मान गरे नि हजुर, त त्यो त्यति बेलै हामीले देखिया भएर बालेन्द्र सरकारलाई चाहिँ हामीले मेयर बनाउने बेलामै टिममै हुन्थ्यो नि त नत्र। त्यो तारा बरालजीलाई नि मैले कन्भिन्स गरेँ, उनी पनि हिँडेको ल्याउनु भने सँगै कुरा गरौँ न। ताराजी पनि हुन्थ्यो, तारा बरालजीले चाहिँ अब ए यो कहाँ के अरे भन्ने केटाहरू कहाँ मेयर बनाउँछ, अब यहाँ यस्तो यस्तो चाहिँ केशव स्थापितदेखि लिएर तपाईँको चाहिँ नि अर्को चाहिँ नि पुरा बिरुवा सिरुवा रोपेर फुलसुल रोपेर बिहानै मर्निङ वाकमा फुलमा बिरुवामा हाल्न आउँथ्यो तपाईँको विद्यासुन्दर शाक्य भन्ने। यो बिरुवा सबै उसले रोप्या हो, यो बाटो साटो स्ट्रक्चर छ नि खोला किनार, यो केशव स्थापितले निकाले हो। यो त ओनरसिप दिएन के, मिडिया हो नि त सबै कुरा। अहिले त बालन सिटी भन्छ होइन, यो सबै चिज त केशव स्थापितले कडी रोडको बाटाहरू भाइकाजी तिवारी अलिकति बाबुराम भट्टराईको नि योगदान राखौँ होइन, उसले पनि त अब सडक विस्तारहरू ठुलो न्याउरी सभ्यता मास्यो कि न्याउरको घर भत्कायो कि मन्दिर भत्कायो, त्यो चाहिँ अनुसन्धान। अब यहाँनिर बालेन्द्र सरकारको सिटी भनिदियो कि हजुर, अनि त्यति बेला हामीलाई शङ्का लाग्यो कि यो होइन होला, फर्जी जस्तो लाग्यो कि हजुर हामीलाई, तर होइन रहेछ। त्यहाँ चाहिँ अब धेरै सोच्ने सक्ने क्षमता भएको पनि काम लाग्दो रहेछ कि कहिलेकाहीँ लङ टर्ममा सक्ने क्षमता राखियो,
तर अब त बालेन्द्र सरकार के बालेन्द्र सिटी होइन, अब बालेन्द्र सरकारको देश नेपाल, बालेन्द्र सरकारको देश नेपाल।
बालेन सरकार भयो अहिले त। अब यस्तो भन्छु मैले यसलाई, हामी कहाँ चुक्यौँ, हामीले कहाँ बिरायौँ, हामीले के के त्रुटि भुलहरू गऱ्यौँ। नारायण हिटीका साइमन पाण्डेहरूले के गरे, क्रिस्चियनिटी कसले ल्यायो, यो चर्च मिसनरी स्कुलहरू कसले ल्यायो, जावलाखेलको सेन्ट जेभेरियस बुढानीलकण्ठको कसले ल्यायो? यो त हामी त फेरि प्रभावमा दबावमा मतलब पावर सेन्टरलाई थेग्न नसकेर होइन ल्यायौँ होला, अर्को कुरा हो। त्यो पावर सेन्टरको दबाब प्रेसर थेग्न नसक्दा नसक्दा त वीरेन्द्र वंश विनाशै भयो नि। राणा केन्द्रले भन्यो हामीले अब आज त बालेन्द्र सरकार आयो भनेपछि यो फेरि दैवी शक्तिले पनि होला भनौँ न। तपाईँले एउटा कुरा चाहिँ के राख्नु भने यो दैवी शक्ति, किनकि बालेन्द्र शाहको बुवा पनि नारायण हिटीकै चिकित्सक हो नि त, उहाँ त उहाँको बुवा त आयुर्वेदको वैद्य आयुर्वेद चिकित्सक हुनुहुन्छ, वीरेन्द्र सरकारको निजी प्रमुख डाक्टर हुनुहुन्छ आयुर्वेद विद्या विज्ञानको।
वैद्य हुनुहुन्थ्यो।
भनेपछि उहाँ पनि त्यहाँ पनि हुर्केकै मान्नु पर्यो। जस्तै अहिले हामी रसियामा जाउँ, भ्लादिमिर पुटिनको हजुरबुवा आर्मीकै हुनुहुन्थ्यो, बुवा आर्मीकै हुनुहुन्थ्यो, स्टालिन र लेनिनको किचनको खाना पकाउनुहुन्थ्यो। मैले अहिलेसम्म नखोलेको कुरा, अहिलेसम्म नखोलेको कुरा हेर्नुहोस् है, राजस्वी शक्ति कहाँबाट आउँछ भन्नुहुन्छ भने यो खोलिदिउँ, अन्तर्राष्ट्रिय म्याटर पनि जोडिन्छ क्या। किन भन्दा राजस्वी शक्ति जोडिन्छ दैवी परम्पराबाट शक्तिबाट पनि आएको हुन्छ के। त्यति बेला स्टालिन र लेनिनको भान्सामा भात पकाउने, किचनमा भात पकाउने आर्मीका जनरलहरूको छोरा सहोदर अहिले पुटिन हुन्, केजिपीका इन्चार्ज सन् 1991सम्म।
भ्लादिमिर पुटिन।
त्यसपछि उनले 92तिर गएर त्यो केजी सोभियत रसिया पतन भयो, विघटन भयो, सारा उनी दुःख पाए। ट्याक्सी चलाएर ट्याक्सी राखेका छन् उनले, हजारौँ हजार ट्याक्सीको अभियान चलाएका छन्, ट्याक्सीबाट गुप्तचर निकालेका छन्, वेगनर भन्छ नि उहाँहरूको। पछि वेगनरको कमान्डर समान्डर त उहाँले साथीलाई मारिदिनु भयो, उहाँले कसले माऱ्यो उहाँले माऱ्यो भन्छ होइन। अब समस्या परिस्थिति हुन्छ कोपा भाजन। अनि त्यसरी आउनु भएको हो कि भनेको भगवान्को पनि त्यसमा आशातीत हुन्छ होला के। त्यो घरभित्र त्यस्ता स्टालिन लेनिनको किचन क्याबिनेटमा भात पकाउनेको छोरो आज हेर्नुहोस् त कति वर्ष भयो, संसारको हिरो रसिया हो नि। अब संसारको हिरो अब मान्नुहोस् नमान्नुहोस्, उसले 14 बुँदा प्रस्ताव पठाएको थियो नेपालमा।
भने एउटा शक्ति रसिया पनि हो।
14 बुँदा प्रस्ताव केपी ओली लुसिफर सैतान हो। त्यसो भए लुसिफर सैतान खुब सजिलो छ भन्नलाई, भन्दै हुन्छ। यो होली वाइन खाने सोल्टी होटलमा गएर 5 तारे होटलमा 3 दिन गायब भएर प्रधानमन्त्री जस्तो पदमा बसेको म सनातनीको देशको प्रधानमन्त्रीले गएर दुनियाँको मलमूत्र खान हुने, दुनियाँलाई अनुहारलाई हालेर चाहिँ होली वाइन भनेर गाँच गाँच टाउको घोप्टो पार्न हुने, हामीसँग फोटो छन् अहिले पनि। यो लुसिफर होइन। यस कारणले हामीले भनेको चाहिँ प्राचीनतम कालदेखि दैवी परम्पराबाट त्यस्तो शक्ति केन्द्रमा जोडिएका ठुला ठुला मान्छेको घरमा किचन क्याबिनेटमा बसेको मान्छेले संसार हाँकिरहेछ। अहिले रसियालाई प्रतिबन्ध फुका गर्नु परेको छ। रसियामा जस्तै प्राकृतिक संसाधन कसैसँग छैन, उसको जनसङ्ख्या कम हो कि श्रीमान, जनसङ्ख्या मात्रै कम हो। भोलि ल तपाईँलाई नेपालबाट इच्छा लाग्ने, अब तपाईँको फिलिस्तिनीबाट प्यालेस्टाइनबाट इच्छा लाग्ने, अब चाहिँ कहाँ कहाँबाट पीडितहरू छौ म एक्सेप्ट गरिदिन्छु रसियाले भन्नुहोस् त म जान्छु, रसिया म जान्छु। किनकि अब यहाँ छिमेकीले नै हामीलाई माया नगर्ने, इन्डिया र अमेरिका नि मेरो राजा मार्दा नि हाड पाएर नगर्ने, इन्डिया त आफै मिलेर मार्ने, चाइना पनि वास्ता नगर्ने, अनि यहाँ अन्तर्राष्ट्रिय शक्ति केन्द्र बन्यो भन्ने, एनजिओले चलायो भन्ने, के भन्ने, अनि खुबी नभएको मान्छे आयो भन्ने, अनि खुबी नभएको मान्छे आयो भन्नलाई त खुबी हुनेहरू बौद्धिकहरू नबोलेपछि त बेखुबी भयो नि त हजुर। जो मान्छे सज्जन छ, जसले देश चलाउनु पर्ने हो, जो विद्वान भनिएको हो, त्यसले सत्य र न्यायको पक्षमा नबोलेपछि त असत्य हाबी भएर जान्छ नि त। भनेपछि विश्वमा अहिले रसिया त्यस्तो शक्ति केन्द्र बनेर आयो, हिरो भएर आयो, अमेरिका एउटा केन्द्र भयो, चाइना एउटा केन्द्र भयो, इरान मान्नुहोस् नमान्नुहोस् 80% जल्या होला र पनि ऊ हार्नेवाला छैन। सर्पको टाउकामा मार्नुहोस् तर पनि सर्पकै टाउकाबाट उठ्नेवाला छ, ऊ उठिरहन्छ, त्यो एउटा शक्ति केन्द्र भयो। मैले भन्न खोजेको यहाँ बालेन्द्र सरकार ईश्वरीय शक्तिबाट पनि आएको हो कि मेरो आशंका हो।
जे भए पनि शुभकामना भनौँ आज।
होइन, दैवी शक्तिबाटै उत्पत्ति भयो नि त। शुभकामना मात्रै दिएको होइन, हामीले भाग्य भविष्य बनाउनु पर्यो, हाम्रो जित हुनु पर्यो, हामीले चाहिँ हाई हाई गर्नु पर्यो। बालेन सरकार जस्तो महेन्द्र सरकार जस्तो कि महेन्द्र सरकार कस्तो थियो जहाँ गयो नि, अमेरिका गयो 7 दिन स्कुल बन्द, 7 दिन उत्सव भने तपाईँको। हाम्रो बालेन्द्र सरकार अमेरिका गयो भने 7 दिन उत्सव होस् न, इन्डिया जाओस् त 3 दिन उत्सव होस् न, 7 दिन उत्सव होस् न, ल बन्द बिदा बालेन्द्र सरकार। त्यो गौरव हाम्रो गौरव होइन र?
हो।
आजबाट पाउने सम्माननीय प्रधानमन्त्रीले पाउने बदनाम होस् या सम्मान होस् हाम्रो होइन र?
हो,
हाम्रो ओनरसिप लिनु पऱ्यो नि त। महामहिम बालेन्द्र सरकारले दीर्घकालीन रणनैतिक भविष्य उहाँले सोचिसक्नु भएको छ। हामीले अस्ति पनि भनेका थियौँ, बोल्ड डिसिजनमा काम गरिरहनु भएको छ। हामीले शपथ खाने बित्तिकै भन्यौँ त्यहाँ उहाँहरूको मिटिङ। अब अहिले त क्याबिनेट बस्नुपर्छ हाम्रो माग,
क्याबिनेट बसिसकेको छ, निर्णय आएको छैन,
निर्णय आउनु बाँकी होइन, बस्यो नि, बस धन्यवाद। अब यो अगाडि जाँदा चाहिँ यो क्याबिनेटमै पर्नुपर्छ लिम्पुवा धुरा लिपुलेख त। केपी ओली जस्तो फर्जी होइन कि लीलामणि पौडेलले किताब छापौँ भन्दाखेरि भाग्ने होइन, ढ्याक्कै मलाई जाउँ म जान्छु नि, बालेन्द्रको आदेश आओस् म जान्छु लिम्पुवा धुरा लिपुलेख। मलाई वस्त्र चाहियो, मलाई
ए बालेन्द्र शाहको आदेश आयो भने तपाईँ लिपुलेख जाने, लिपुलेख जाने।
प्राकृतिक अनुकूलता, मलाई त्यो ड्रेसदेखि लिएर खानपिन सबै भएपछि म त्यहाँ के गर्न जान्छु, म गार्ड बस्छु। ल हान्छ यो काला अङ्ग्रेज, भारतीय काला अङ्ग्रेज, सीमा पार काला अङ्ग्रेज, भारत माता है, इजरायल पिता है, हम विश्व विजेता, हामी किनलक जितेको, हामी संसार जितेको, पृथ्वीनारायण शाहको सन्तान। यस कारणले बालेन्द्र सरकारलाई आवश्यक पर्यो, उसलाई आह्वान लाग्छ भने सेन्टिमेन्ट क्यास गर्न होइन, राष्ट्रियताको मुद्दामा सेन्टिमेन्ट हुन्न, जनउभारको लागि होइन, र अमुक तपाईँको पछि गएर अर्को काम गर्न होइन। अहिले दस्तावेजीकरण हुनु पर्यो, नेपालको जनताहरूले साथ दिनु पर्यो, मलाई सङ्कट पर्यो, हाम्रो टिस्टा काँगडै हाम्रो हो भन्यो भने पनि हामी चाहिँ तपाईँको चाहिँ त्यस ढङ्गले अगाडि जानेवाला छौँ।
ल सर, समय दिनुभयो, संवाद, धन्यवाद यहाँलाई।
जय राष्ट्रवाद।